परमेश्वरलाई धन्यवाद होस्। र यो इस्टर सन्डे एउटा को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा हामीले जतिजनालाई निम्त्यायौँ उहाँहरू आउनुभयो। मैले अति नै आदर गर्नुपर्ने मेरो मित्र पनि भन्छु म, र मेरो धेरै लामो समयदेखिको सहकार्यमा हामी सँगै छौँ, आदरणीय आङ्काजी शेर्पाज्यू। र उहाँलाई कुनै पनि पार्टीको कुनै पनि संस्थाको नाम जोड्नुभन्दा पनि आङ्काजी नै उहाँको एउटा पर्याप्त लोगो हो। र मौका परेका दिनमा क्रिस्चियन समुदायले गर्ने भनेको आङ्काजीको अगाडि माननीय आङ्काजी बनाउन मद्दत गरिदिने, यति मात्रै हो हामीले गर्ने है। मित्र आङ्काजी शेर्पाज्यू। र त्यसै गरिकन मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष इन्द्र आचार्य अर्यालज्यू, आचार्य त हाम्रो बालवाला अध्यक्ष अनि हो, अनि अध्यक्षज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घको पिलर नै भन्छु मैले, तिनटै सह अध्यक्ष डाक्टर फिलोमन, रिता काबो र तेजमान तामाङज्यू। महासङ्घलाई जस्तो परिस्थितिमा पनि उहाँहरूले काँध हालिराख्नु भएको छ। र कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङज्यू लगायतका महासङ्घका सबै पदाधिकारी, हाम्रो उपमहासचिव तथा प्रवक्ताज्यू, यहाँ महासङ्घको यो एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय पास्टर अगुवाज्यू, पत्रकार सबै मित्रहरू, पत्रकार मित्रहरू, क्रिस्चियन पत्रकार मित्रहरू सबैलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। यो सारा जगतका सृष्टिकर्ता परमेश्वरले मानव जातिका निम्ति देखाउनु भएको अपार प्रेम र पुत्र प्रभु येशू ख्रीष्टको सारा मानिसको पापका लागि क्रुसमा टाँगिएको दिन असल शुक्रबार तथा तेस्रो दिन पुनरुत्थान हुनुभएको अवसरमा, पुनरुत्थान दिवसको अवसरमा यो आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रम मार्फत विश्वभर रहनुभएका मेरा सम्पूर्ण नेपाली भाषी मण्डली परिवार र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको म प्रार्थना गर्न चाहन्छु। यो इस्टर सन्डे भनेको के हो? धेरै धेरै खालको मान्छेको विषयमा एउटा चाहिँ प्रश्नहरू छन् र हामीले पवित्र बाइबल धर्मशास्त्रबाट, हाम्रो वरिष्ठ सहअध्यक्षज्यूबाट यो के हो भनेर हामीले धर्मशास्त्रबाट त बुझ्यौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घको मुख्य उद्देश्य के हो भन्दा नेपाली क्रिस्चियनहरूको आर्थिक, सामाजिक, राजनीतिक सबै खालका अधिकारहरूलाई सुनिश्चित गर्ने हाम्रो प्रमुख उद्देश्य। त्यो भित्रै पर्छ के हो भन्दा हाम्रो चाडपर्वहरूको पनि अधिकारलाई पनि सुनिश्चित गर्ने। नेपाली क्रिस्चियन समुदायको महत्त्वपूर्ण भनेको वर्ष दिनमा दुईटा दिनलाई हामीले एउटा संसारभरकै क्रिस्चियनहरूले एउटा उत्सवको रूपमा हामी मनाउँछौँ। गुड फ्राइडे त धेरैले बुझेको नबुझेको, जानेको नजानेका सबैले गुड फ्राइडे भनेर मनाउने गर्छन्, यो हामी सबैलाई थाहा छ। त्यो चाहिँ गुड फ्राइडे किन भयो भन्दा यीशु ख्रीष्ट चाहिँ मानिस जातिको लागि क्रुसमा टाँगिनु भएको, मर्नु भएको दिन भएको कारणले नै त्यो गुड फ्राइडे भएको हो। यो कुनै पनि यसमा अरू कुरा छैन। तेस्रो कुरा, हामी क्रिसमस भनेपछि सबैलाई थाहा छ। पहिला पहिला क्रिसमस मनाउँदाखेरि धेरैजनाले क्रिसमसलाई कसरी बुझ्थे भन्दाखेरि क्रिसमस चाहिँ क्रिस्चियनहरूले भात खुवाउने दिन भनेर बुझ्दा रहेछन् धेरैले।
हाम्रो क्रिसमस आयो भनेर मैले धेरैलाई निम्ता गर्न खोज्दा उहाँहरूले मलाई के भन्नुभयो भन्दा, ए तपाईँहरूको त्यो भात खुवाउने दिन अरूलाई बोलाएर सबैलाई भात खुवाउनुहुन्छ नि भन्नुहुन्थ्यो क्या। जब हामीले 63 सालमा हामीले क्रिसमस भनेको यो हो, क्रिस्चियनहरूको चाहिँ एउटा यीशु ख्रिस्ट जन्मेको दिन हो, यो संसारका मानिसहरूले यसलाई चाहिँ उत्सवको रूपमा मनाउँछन्, क्रिसमस भनेको यस्तो एउटा दिन हो, यो चाहिँ संसारका सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सवको रूपमा यसलाई लिइन्छ भनेर हामीले जब अहिलेको संविधान सभाको हल BICC हलमा त्यतिखेरको तत्कालीन सभा अध्यक्ष सभामुख सुभाष चन्द्र नेवाङको प्रमुख आतिथ्यमा, त्यतिखेर माओवादीको उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो मोहन वैद्यज्यू, त्यसै गरिकन चाहिँ लगायतका सुजाता कोइराला लगायतका विशिष्ट व्यक्तिहरू बोलाएर हामीले क्रिसमस भनेको यो हो र त्यो क्रिसमस चाहिँ नेपाली क्रिस्चियनहरूको महान उत्सवको दिन हो र यसलाई सार्वजनिक छुट्टी चाहिन्छ भनेर हामीले जुन दिन त्यहाँ चाहिँ घोषणा गऱ्यौँ र उहाँहरूले त्यहीँ प्रतिबद्धता जनाउनु भयो। त्यसको भोलिपल्ट मैले नाम लिन तीनजना व्यक्तिहरूसँग भेटेँ। त्यतिखेरको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद सम्मान्य उहाँ हुनुहुन्थ्यो। म उहाँको चाहिँ घरमा पुगेँ, निवासमा पुगेँ, बिरामी हुनुहुन्थ्यो। उहाँहरूले त्यति नै फेरि चाहिँ कृष्ण सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री कृष्ण सिटौलालाई चाहिँ फोन गरेर त्यहाँ सिबी आउँदैछन्, क्रिसमसको छुट्टी गरिदेऊ भन्नुभयो। यति हो भनेको। म सिंहदरबारभित्र गएँ, 11 बजे म त्यहाँ पुगेँ। अनि एक घन्टा कुरेपछि मैले कृष्णप्रसाद सिटौलालाई भेटेँ। कृष्णप्रसाद सिटौलालाई भेटिसकेपछि, गृहमन्त्रीज्यूलाई भेटिसकेपछि उहाँले त्यहीँनिरै तपाईँको सचिवज्यूलाई बोलाउनु भयो, माइनर उठाउनु भयो। म बाहिर आउँदाखेरि त के भयो, क्रिसमसको छुट्टीको विज्ञप्ति आयो। यो महत्त्वपूर्ण इतिहास छ यसको। र यो आज हामीले किन यो पुनरुत्थान दिवसको चाहिँ अवसरमा यो शुभकामना आदान प्रदान गर्छौँ भन्दाखेरि राज्यलाई यो पुनरुत्थान दिवस भने चाहिँ क्रिस्चियनहरूको महत्त्वपूर्ण महान उत्सवको दिन हो है भन्ने सन्देश दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेको हो। किन भन्दाखेरि नेपाली क्रिस्चियनहरूको लागि चाहिँ संसारभरका बढी मानिस, धेरै मानिसहरूले मनाउने क्रिसमसभन्दा महत्त्वपूर्ण चाहिँ यो पुनरुत्थान दिवस किन छ भन्दाखेरि संसारमा अरबौँ विश्वमा मानिसहरू जन्मन्छन्, जन्मिएका छन्, तर यीशु ख्रीष्ट चाहिँ जन्मिनु मात्रै भएन, क्रुसमा टाँगिनु भयो, मर्नुभयो र बौरी उठ्नु भएको चाहिँ यीशु ख्रीष्ट मात्रै हो संसारमा। आमेन। यो ऐतिहासिक दिन हो, महत्त्वपूर्ण दिन हो र यो दिनलाई नै नेपाली क्रिस्चियनहरूले चाहिँ एउटा चाहिँ महान उत्सवको रूपले मनाउने गर्छन्। नेपालमा मात्रै होइन, संसारभरकै क्रिस्चियनहरूले मनाउने गर्छन् यसलाई। र यो उत्सवको दिन हामी राजनीतिक दललाई बुझाउन चाहन्छौँ, मानवाधिकार कर्मीलाई बुझाउन चाहन्छौँ, नेपाल सरकारलाई बुझाउन चाहन्छौँ, अन्य धर्मावलम्बीहरूलाई पनि यो उत्सवको दिन चाहिँ यो कारणले भएको उत्सव हो र यो दिनलाई चाहिँ क्रिस्चियनहरूको यो महत्त्वपूर्ण दिन हो भनेर हामीले मनाउनुपर्छ भन्ने सन्देश दिनको लागि हामीले सबै पक्षका चाहिँ हामीले राजनीतिक दल, मानवाधिकार कर्मी, हामीले नेपाल सरकारका पनि मन्त्रीज्यूसँग दुईजना कन्फर्म भएको थियो। राति म्यासेज आयो, म नाम भन्दिनँ, म्यासेज आयो हाम्रो चाहिँ आज चाहिँ इमर्जेन्सी मिटिङ पऱ्यो अरे, इमर्जेन्सी मिटिङ पऱ्यो अरे। अघि नै मेरो मित्र आङ्काजी शेर्पाज्यूले भन्नुभयो, क्रिस्चियनले खालि के के रुखमा पानी हाल्यो, मलजल गर्यो। हाम्रो दोष छैन यसमा। हामीले धेरै वर्षदेखि के गर्यौँ, यो त पक्कै स्याउको बिरुवा हो भनेर त्यहाँ बढी मूल्य तिरेर किनेर ल्याएर रोप्छौँ, उम्रिने बेला त काँडा पो उम्रिन्छ, त्यसको फल त काँडै काँडा भएको, झन् त्यो के भन्छ लाभ्रे लपेटे काँडा बनिएर पो बढ्छ क्या त्यो त। हामीले धेरैवटा रुखहरू किनेर किन्यौँ, मल हाल्यौँ, पानी हाल्यौँ, त्यसलाई हामीले स्याहार सुसार गऱ्यौँ, गोडमेल गऱ्यौँ। अनि यो वर्ष त यो लाभ्रे काँडाको चाहिँ परेछ रुख भन्यो, अनि अर्को वर्ष फेरि ओरिजिनल स्याउको बिरुवा दिनुहोस् न भनेर हामीले त्यो नर्सरी चलाउनेलाई सोध्छौँ, यो त ओरिजिनल स्याउ हो, स्याउ पनि अहिले आएको छ नि, के स्याउ एकदमै ओरिजिनल, के अरे फुजी, भनेर ल्यायो, ल्याएर मल गऱ्यौँ, जल गऱ्यौँ, चर्चमा राख्यौँ, खुवायौँ, हुर्कायौँ, बाहिर निक्लेर रुख बढे त के गर्छ? तेरो सम्पत्ति कहाँबाट कति आएको छ भन् त भन्छ, त्यही बिरुवाले बाहिर निक्ल्यो त क्या। हेर्नुहोस् है, यो त पक्कै फुजी स्याउको बिरुवा होला भने त कहाँको, त्यो त पिँडालु पो फल फल्यो त्यसको त क्या। त्यसले गर्दाखेरि हाम्रो दोष छैन यसमा। हामी के चाहन्छौँ नेपाली क्रिस्चियनहरू भन्दा, नेपाली क्रिस्चियनहरू राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रष्ट एकदम क्लियर दर्शन छ। म नेपाली क्रिस्चियन समुदायलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब हामी चुप लागेर बस्नेवाला छैन। हामी एउटा निष्पक्ष रूपले हाम्रो के हो त भन्दा महासङ्घलाई धेरै मान्छेले बुझ्नुपर्ने जरुरी के छ भन्दा हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान। स्वाभिमान र पहिचान, स्वाभिमान भनेको के हो? स्वाभिमान भनेको अघि नै मित्र आङ्काजीले भने जस्तो बाइबल बोकेर गर्वको साथ म सिबी गहतराज हो, म चाहिँ धार्मिक गुरु हो, हामी चाहिँ यसरी चाहिँ क्रिस्चियन हो भनेर एउटा शिर ठाडो गरी हिँड्न पाउने नेपाली क्रिस्चियन हामीले बनाउन खोजेको हो। आमेन। त्यसै गरिकन अधिकार भनेको के हो? राज्यबाट विनियोजन हुने बजेटहरू हामीले भनेका छैनौँ, अरूलाई दिनु पर्दैन, हामीलाई मात्रै चाहियो पनि भनेका छैनौँ। राज्यबाट विनियोजन हुने बजेट लगायतका सबै क्षेत्रका समानुपातिक प्रतिनिधित्व, सबै खालका समावेशी प्रतिनिधित्वमा नेपाली क्रिस्चियन समुदायलाई सहभागी गराउनु पर्दछ राज्यले। र त्यो भनेको के हो भन्दाखेरि हाम्रो अधिकारको सुनिश्चितताको लागि हामीले क्रिस्चियन इतिहासलाई हेऱ्यौँ भनेदेखि हामीले धेरै पटक धेरै कुराहरू हामीले नेपाली क्रिस्चियनका समस्याहरू के हुन्, यसका समाधानका बाटाहरू के हुन्, अब यसलाई अधिकार सम्पन्न बनाउन के गर्नुपर्छ, त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एकदम प्रष्ट दर्शन हामी चाहिँ बुझेर हामीले लागेका छौँ। हामी के चाहन्छौँ भन्दाखेरि नेपाली क्रिस्चियन समुदायलाई शिक्षाको क्षेत्रमा आज भएका बाइबल कलेजहरूलाई चाहिँ राज्यले चाहिँ त्यो एउटा चाहिँ राज्यले एउटा नैतिक शिक्षालयको रूपमा बाइबल कलेजकै रूपमा मान्यता प्रदान गर्नुपर्दछ। हाम्रो राजनीतिक तपाईँको अधिकारको सुनिश्चितता भनेको के हो? राजनीति गर्ने सबै क्षेत्रमा अघि नै मित्र आङ्काजीले भने जस्तो सबै खालका क्षेत्र पार्टीमा यही पार्टीमा लाग्नुहोस् भन्ने कुरा होइन, आफूलाई चित्त बुझेको पार्टीमा लाग्दाखेरि त्यहाँ आफ्नो म क्रिस्चियन हो भनेरै उसले त्यो भित्र आफ्नो पहिचान बनाउन पाउनु पर्दछ। आज जिल्ला जिल्लामा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ सिडिओको अध्यक्षतामा एउटा सर्वदलीय कमिटी हुन्छ। त्यहाँ बेला बेलामा कहिले राजनीतिक दलका सबै प्रतिनिधित्वलाई बोलाइन्छ, कहिले सबै धर्मावलम्बीहरूलाई, सामाजिक सङ्घ संस्थाहरूलाई बोलाइन्छ। तर त्यहाँ क्रिस्चियनको त्यहाँ चाहिँ किन भन्दा क्रिस्चियनलाई बोलाउनु हुँदैन भने बोलाइँदैन त्यहाँ क्रिस्चियनलाई। हेर्नुहोस् है, हामीले त्यस्ता क्षेत्रहरूलाई हामीले चाहिँ समान ढङ्गसित राज्यले सहभागिता गराउनुपर्छ भनेका छौँ। र त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 11 बुँदे हामीले घोषणापत्र जारी गरेका छौँ। त्यो घोषणापत्रमा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनलाई त्यसको एउटा क्लियर मार्गचित्र हामीले चाहिँ प्रष्ट रूपले देखाएका छौँ, त्यो बाटो हामीले देखाएका छौँ। मैले यो किन भन्दैछु भन्दा हाम्रा समस्याहरूको विषयमा त्यहाँ प्रष्ट रूपले हामीले लेखेका छौँ। आज धर्मनिरपेक्षतालाई राज्यले, मित्र आङ्काजीको मैले धेरै नाम किन लिनुपर्छ भन्दा धर्मनिरपेक्षता संविधानबाट हटाइसकेको अवस्थामा हामी 9वटा धर्मावलम्बीहरूको चाहिँ नेतृत्वमा सबैभन्दा बढी काँध थाप्ने आङ्काजी शेर्पा हामीले चाहिँ तपाईँको भृकुटी मण्डपदेखि बानेश्वरमा खुट्टो हाल्ने ठाउँ नहुने गरी चाहिँ सबै धर्मावलम्बीहरू जब त्यहाँ चाहिँ हामी ब्यानर बोकेर गयौँ, संविधान बनाउँदै थियो त्यतिखेर धर्मनिरपेक्ष हटेको ड्राफ्ट अघिल्लो दिन आयो, भोलिपल्ट त्यसलाई चाहिँ धर्मनिरपेक्षताको व्याख्या भएर फेरि आयो। हेर्नुहोस् है, त्यो अवस्थामा हामी सहकार्य गरेका छौँ। त्यसले गर्दा मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि धर्मनिरपेक्षतालाई हामीले के चाहन्छौँ भन्दाखेरि यो धर्मनिरपेक्षता चाहिँ कसैको रहरले पनि ल्याएको होइन, क्रिस्चियनको मायाले यो धर्मनिरपेक्षता झुन्याइदिउँ भनेको पनि होइन। यो गणतान्त्रिक लोकतन्त्रको चाहिँ यो एउटा जग मेरुदण्ड नै धर्मनिरपेक्षता हो।
किन भन्दाखेरि धर्मनिरपेक्षताको माथिको खतरा भनेको लोकतन्त्रमाथिको खतरा हो, धर्मनिरपेक्षता माथिको खतरा भनेको यो गणतन्त्रमाथिको खतरा हो। त्यसले गर्दाखेरि त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि नेपाली मौलिकता अनुसारको, हेर्नुहोस् है, नेपाली मौलिक अनुसारको चाहिँ मोडल तयार गर्नुपर्छ। विश्वमा 200 देशभन्दा बढी धेरैमा धर्मनिरपेक्षताको चाहिँ हामीले त्यसका मोडलहरू हेरेका छौँ, विभिन्न देशका अभ्यासहरू हामीले चाहिँ तपाईँको चाहिँ देखेका छौँ। नेपालमा चाहिँ नेपाली माटोलाई सुहाउने खालको मोडल तयार गर्नुपर्छ, त्यहाँ जहाँ कि सबै धर्मावलम्बीहरूको लागि चाहिँ समान हुने खालको चाहिँ एउटा मोडल तयार गर्नुपर्छ। हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एउटा प्रष्ट कुरो भनेका छौँ। त्यो कुरा हामीले संविधान सभाका अध्यक्षलाई पनि, प्रधानमन्त्रीहरूलाई हामीले कुनै पनि यो 62-63 सालपछिका प्रधानमन्त्री हामीले कुनै पनि बाँकी राखेका छैनौँ। सबैलाई गएर हाम्रो उद्देश्य हामीले प्रष्ट रूपले बुझाएका छौँ। त्यति मात्रै होइन, नेपाल सरकारसँग हामीले चाहिँ 3 बुँदा र 6 बुँदा सहमति हामीले गरेका छौँ। आज धेरै मान्छेहरूले भन्ने गर्छन् त्यो सहमति गरेर के भयो त? हेर्नुहोस् है, सहमति गरेर के हुनु? नेपाली क्रिस्चियन इतिहासको एउटा दस्तावेजको खुड्किलो बन्यो, ढिलो छिटो एक दिन त्यसलाई कार्यान्वयन गर्नुपर्दछ र गरेर छोड्छौँ हामीले। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले त्यो गरेर छोड्छौँ। अब अलिकति कुरा यहाँनिर समाधि स्थलको पनि गऱ्यौँ। हामीले 64 सालमा रत्नपार्कमा 40 दिनसम्म अनसन बस्यौँ। त्यतिखेरको तात्कालीन संस्कृति मन्त्री गङ्गालाल तुलाधरसँग हामीले लिखित 3 बुँदा सहमति गऱ्यौँ। त्यो सहमति कार्यान्वयन गरेर हामीले खोजेको समाधि स्थल भनेको कस्तो खालको स्वरूपको हो भन्दा नेपालका क्रिस्चियनहरूको सम्पूर्ण देशभरिका एउटा नीतिगत व्यवस्था अस्थायी र स्थायीको गरिने, त्यहाँ कुनै पनि क्रिस्चियनले चाहिँ 4 रोपनी 10 रोपनी किन्यो भनेर नाक फुलाउनु पर्ने जरुरी छैन। यो त तपाईँको मैले 47 सालदेखि नै क्रिस्चियनले ठाउँ ठाउँमा हाम्रो मण्डलीले जग्गा किनेर राखेको छ, त्यो उपयोग गर्नै दिएको छैन। त्यसरी समाधान हुँदैन। एउटा सस्तो लोकप्रिय युट्युबमा आउन त त्यो अलिकति रमाइलो होला, मैले समाधि स्थल किनेँ भनेर, यो नयाँ कुरो होइन। यो त 47 सालदेखि धेरै ठाउँ मैले काठमाडौँ उपत्यका लगायतका धेरै ठाउँ मैले डाटा कलेक्सन गर्दैछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आज लगभग 50 ठाउँभन्दा बढी हाम्रा जग्गाहरू छन्, तर हामीले भोग चलन गर्न पाएका छैनौँ। हामीले सरकारसँग गरेको सहमति के हो त भन्दाखेरि नीतिगत व्यवस्था गरेर नेपाली क्रिस्चियनहरू पनि नेपाली नागरिक हुन्, हामीले कर तिरेका छौँ, हामीले तपाईँको चाहिँ राज्यको नीति नियम अधीनमा हामीले बसेका छौँ भनेदेखि यो राज्यले मृत्यु संस्कारको व्यवस्था गर्नुपर्छ, नीतिगत व्यवस्था गर्नुपर्छ। त्यो कुरो राष्ट्रिय क्रिस्चियन महासङ्घले सहमति गरेका छ। यदि नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार तपाईँहरू चाहनुहुन्छ र समाधि स्थलको व्यवस्था होस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई साथ दिनुहोस्, काँध हाल्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी कार्यान्वयन गरेर छोड्छौँ, नीतिगत व्यवस्था गरेर छोड्छौँ। जब नीतिगत व्यवस्था भएर राज्यले नै समाधि स्थलको व्यवस्था काठमाडौँमा यो ठाउँमा, पोखरामा त्यो ठाउँमा, उता हेटौँडामा त्यो ठाउँमा भनेर जब राज्यले व्यवस्था मृत्यु संस्कारको व्यवस्था मिलाउँछ त्यतिखेर हामी स्वाभिमान र अधिकार सम्पन्न हुन्छौँ। आज यति दुःख लागेको छ मलाई, यो यस्तो महत्त्वपूर्ण दिनमा मलाई भन्न मन त थिएन, मलाई भन्न मन थिएन। उहाँले कविता भन्नुभयो, मैले एउटा टुक्का सम्झेँ क्या, मैले एउटा टुक्का सम्झेँ। एउटा बच्चाले एकदम आगो खेलिबस्ने रहेछन् रे क्या, आगोको कोइला खेलिबस्ने। अनि बाबाले भन्दो रहेछ नि, बा नानी तिमी आगो नखेल। आमाले भन्दै रहेछ, नानी तिमी आगो नखेल। बच्चाले भन्दो रहेछ, बाबा मम्मी आगो त मैले नखेलौँ भनेको आगो आफै मसँग खेल्छ अरे क्या, आगो आफै मसँग खेल्छ अरे। हामी राजनीतिक दललाई गाली गर्ने हाम्रो चाहना होइन, नेपाल सरकारलाई हामीले गाली गर्ने चाहना होइन। लाज पचेको सरकार मान्छे मर्दा गाड्ने व्यवस्था गर्नु पर्दैन।
सरम लाग्दैन ठुला ठुला कुरा गर्नलाई। जब मान्छे एउटा मरेको अवस्थामा त्रिशुलीको किनारमा लगेर राति लुकाएर गाडेर आउनुपर्छ, अनि हामीले चाहिँ यो देश चाहिँ लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी, यो देशमा न्याय छ भनिदिनु पर्ने हामीले। मलाई अमेरिकाबाट एउटा राज्य स्टेटले सोधेको थियो, के छ यो सरकारको स्थिति? 62 सालभन्दा यता क्रिस्चियन समुदायलाई ऐन कानुन दुःख क्रिसमस 10 वर्षसम्म हामीले पाएको क्रिसमस खोज्ने सबैभन्दा क्रिस्चियन विरोधी सरकार चाहिँ यही केपी ओलीको सरकार हो। मैले त्यही लेखेर पठाइरहेको छु, भएको कुरा गरेँ मैले, त्यही केपी ओलीको सरकार हो। तर मान्छे चाहिँ राम्रो हुनुहुन्छ प्रधानमन्त्री भनिदिएको छु मैले। के 10 वर्षसम्म पाएको क्रिसमस खोज्ने, हेर्नुहोस् है, राज्यले खाइपाई आएको, सर्वोच्चको अदालतले पनि खाइपाई आएको चाहिँ चाडपर्व बिदा खोज्न पाइँदैन भनेको छ होइन बुद्धजी? खाइपाई आएको भएको दिनु त कता कता, भएको पनि 10 वर्षसम्म उ गरे पनि खोज्ने। अनि अहिले हामीले चाहिँ के भनिदिनु पर्ने भन्दा यो सरकार चाहिँ एकदम राम्रो छ भनिदिनु पर्ने हो। मैले यो एक दुईवटा कुरा भन्नै पर्ने, अब आङ्काज्यूले जोस चलाइदिनु भयो, त्यसमै मिसाइदिन्छु क्या मैले है। अब म अन्तिममा अब आउँदैछु। अर्को कुरा मैले तपाईँलाई के भन्न खोजेँ भन्दा नेपाली क्रिस्चियन समुदायको अधिकार, हामीलाई क्रिसमस र इस्टरको बिदा यो राज्यले दिनुपर्छ। जबसम्म क्रिस्चियनहरूलाई सताउने राज्य सरकार नेता हुन्छ नि, त्यो आफै छता छुल्ल हुन्छ। केपी ओलीको स्थिति यो हुने थिएन। भएको क्रिसमस पनि खोज्ने खोज्ने, अनि यो ऐन पनि ल्याएको के रे भन्दाखेरि यो के ऐन रे बुद्धजी? अहिले फौजदारी संहिता पनि के को लागि ल्याएको रे भन्दा क्रिस्चियनलाई तहलाउन ल्याएको रे क्या। मैले सुनेको, मैले राष्ट्रिय सभाको अध्यक्षज्यूसँग मिटिङ गरेँ, कार्यक्रममा बोलाएँ, अनि क्रिस्चियनलाई तहलाउन ल्याएको रे। क्रिस्चियनलाई के को ऐनले तह लाग्छ क्या? हामी त प्रार्थना गर्ने हो, बाइबल अनुसार हिँड्ने हो। यहाँ परमेश्वरले अचम्म किसिमका तपाईँको चाहिँ केपी ओलीज्यूलाई प्रधानमन्त्रीलाई हामीले विरोध गर्नु पर्दैन, उहाँकै पार्टीका 50 जनाभन्दा बढी छाता छुल्ल भएर गाली गर्ने त्यहीँ निक्लिनु भयो क्या। यो हाम्रो प्रार्थनाको उत्तर हो। कसैले खिच्नुभयो भने सुनाइदिनुहोस्, प्रधानमन्त्रीको पुर्याइदिनुहोस् है। मैले प्राइम टिभीमा बोलेको इन्टरभ्यू चाहिँ उहाँले त्यो होली वाइनको विषयमा त्यहाँ चाहिँ धेरैचोटि दोहोऱ्याएर हेर्नु पऱ्यो सरकारका मान्छेले, किन भन्दा म सत्य कुरा गर्छु। मलाई पनि अघि नै हाम्रो मानवाधिकार सङ्गठनको पूर्व अध्यक्षले भने जस्तै मलाई पनि भोट चाहिँदैन, मलाई राजनीति गर्ने मन छैन, राजनीति गर्ने मन छैन, मलाई भोट चाहिँदैन, मलाई तपाईँहरूको प्रार्थना चाहिन्छ। यो अभियान मैले नवराज सिमलालको अलिकति उदाहरण भने, उहाँले भन्नुभयो जुन चराले पानी लगाएर ढडेलो निभाउन खोज्यो, नेपाली क्रिस्चियनहरूको यो अभियान नेपाली क्रिस्चियनहरूलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने अभियान हामीले होला कति पुरा गरौँला त्यो भोलिको इतिहासले बताउँछ। तर राष्ट्रिय क्रिस्चियन महासङ्घका जतिले सदस्य लिनु भएको छ, जति महासङ्घमा हुनुहुन्छ, तर हामी इतिहासमा चाहिँ नेपाली क्रिस्चियनको अधिकारको लागि लड्ने समूह यो हो भनेर हामी नाम लेखाएर छोड्छौँ। किन भन्दाखेरि हामीले कति गर्न सक्छौँ सक्दैनौँ, हाम्रो पुर्खा अब्राहमले त जुम्मै कुरो भ्याउनु भएन, अझ थुप्रै बाँकी छ। नेपाल के अरे अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन अमेरिकामा राष्ट्रपति चाहिँ अझ सयौँजना बन्लान्, तर अब्राहम लिङ्कन चाहिँ बन्न सक्दैनन्। किन भन्दा नेपाली क्रिस्चियन इतिहासको अधिकारलाई सुनिश्चित गर्नको लागि हामी निरन्तर रूपले लागि पर्नेछौँ, गरी छोड्नेछौँ। एक दिन यो हामी चाहिँ विजय पनि हासिल गरेर छोड्नेछौँ। अब म यो अन्तमा के भन्न चाहन्छु भन्दा अब यो 3 बुँदा र 6 बुँदा सहमति संयुक्त राष्ट्रसङ्घमा लगेर हामी चाहिँ अब धरना बस्छौँ, नेपाल सरकारलाई मुद्दा पनि हाल्छौँ यो कार्यान्वयन गर भनेर। अब तपाईँको चाहिँ हामी चुप लाएर बस्नेवाला छैनौँ। अब अन्त